नमस्कार आदरणीय दर्शकवृन्दहरू, आज म फेरि स्वस्थानीको कथालाई निरन्तरता दिँदैछु। ढिलो नगरिकन म कथा आज सुरु गरिहाल्छु। यं बरमा वरुणेत्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपादकर्मोपनिषदै गार्यन्ति यं सामगा ध्यानावस्थितगतेन मनमा पश्यन्ति यं योगिनी यस्यान्तं न बिन्दुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्दनचरचितो ज्वलवपुः शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे करलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घं यते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाक्षामामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तम देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब हाम्रो नवौं अध्याय आज सुरु हुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एकातिर तारकासुरको नायकत्वमा असुर सैन्य ज्वारभाटामा उर्लिरहने विशाल सागर चाहिँ उर्लिरहेको थियो भने अर्कोतिर स्वर्गपुरीका प्रतापी महाराज देवराजका अनुशासनमा दैवी सैन्य शक्ति सम्पन्न प्रशान्त महासागर चाहिँ गम्भीर रूपमा ससज्जित भएर सम्पूर्ण संसारलाई आफ्नो निकृष्ट बन्धनमा अल्झाउने आसुरी शक्तिको नाश वा वेग रोक्न दह्रो भएर ठडिएको थियो। यसै अवसरमा दुवै पक्षका सेना सम्मुख भएर भिन्न पुगेर त्यो देवासुरको डरलाग्दो सङ्घर्ष वर्णन गरी नसक्नु स्थितिमा पुग्यो। त्यो देवासुर सङ्ग्राममा दुवै पक्षले चर्को स्वरमा गर्जेका देवता र असुरहरूको गर्जन, कर्नाल र शङ्ख आदिको ध्वनि, सैनिकहरूद्वारा अनेक बाजाहरूको चर्को ध्वनि, हात्तीको चिघाड, अश्वहरूको हिनहिनाई तथा रथका चक्का पाङ्ग्राहरूको घर घर ध्वनि, धनु र बाण तथा ताँदोको टङ्कार, खुकुरी, कुँडा, खड्ग आदिको खटखट शब्द, भुसुण्डी नालिका र महानालिकाको ढमढम मिसिएको तुमुल ध्वनिले आकाश र भूमि तथा दिग्दिगन्त व्याप्त भयो। ती दुवैतर्फका सेनाहरू पक्ष विपक्षलाई थिच्न, अठ्याउन र पराजित पार्न एवं आफू विजयी कहिने प्रयत्न गरिरहेका थिए। कोही क्रोधले रन्थनिन्थे, रन्कन्थे र आफ्नो प्राणको कति पनि वास्ता नराखी सङ्ग्राम रूपी बलिवेदीमा होमिन लम्कन्थे र हाम फाल्थे। त्यस युद्धमा कुन उल्टो कुन सुल्टो ध्यानै राख्दैनथे। त्यस अनियमितताले गर्दा रथीसित पैदल लड्न थाल्दथ्यो र हात्तीको सेनामा घोडा चढेकाहरू जुझ्न पुग्दथे। समान प्रतिद्वन्द्वीको सङ्ग्राम जस्तै पैदलको पैदलसित, रथीको रथीसित, घोडचढीको अश्वसवारसित, हात्ती सवारको हात्ती सवारसित मात्र युद्ध हुनु नै सङ्ग्रामको नियम र मर्यादा हो भन्ने कुरा कसैले पनि सम्झना राख्न सकेको थिएन। एउटा पैदल सैनिक अनेक गज सेनाका हुलमा पसेर लड्न थाल्दथ्यो भने अनेक रथीहरूको समूहलाई एउटै अश्व सवारले व्याकुल पारेको पनि सङ्ग्राममा देखिन्थ्यो। क्रोधमा विपक्षीलाई मार्दैछु अथवा म नै मारिन आँटेको छु भन्ने ध्यान कसैलाई पनि थिएन। शत्रुलाई मार्दछु र समाप्त पार्दछु भन्ने मात्र मनमा ध्यान राख्दथे र वज्र, गदा, भिन्दी, पाल, पास, परशु, शक्ति, शूल, मुद्गर, चक्र, शङ्ख, तोमर, अङ्कुश, कर्णैक, अलिक नाराज, वत्सदन्त, अर्धचन्द्र, भल्ल, शतपत्र, कडप, गडप, शुकतुण्ड आदि अनेक थरीका शास्त्रास्त्रको पानी परे झैँ वर्षा हुँदा स्वच्छ आकाशको रङ विचित्र देखिन थाल्यो। दिशा दिशामा धुलो उडेर दिनमै रात्रि झैँ अन्धकार हुन लाग्यो। कुन पक्ष हो कुन विपक्ष हो भनेर एउटाले अर्कोलाई पनि चिन्न सकेनन्। बिना चिन्ह र बिना लक्ष्य अशिक्षित तालिम नपाएका सेना झैँ अनेकानेक शास्त्रहरूको प्रयोग गरिरहेका थिए। तापनि दुवैतिरका दर्शकवर्गलाई कुन स्थानमा कति काटिए, मारिए, लडे, पडे वा घाइते भए भन्ने कुरा कठिनले थाहा हुन्थ्यो। कसैका शिर कहीँ काटिएर गडगिड कहीँ अन्तै काटिएर ढलेका छन्, कहीँ गज, कहीँ अश्व, कतै रथ छ भने कहीँ पैदल सैनिकमा मरेर पल्टिएका छन्। रक्तको नदी बगे झैँ देखिन्थ्यो र लासै लासको थुप्रो लागेको थियो। स्याल, गिद्ध र कागहरू प्रसन्न भइरहेका थिए। प्रेत, पिशाच, राक्षस, बेतालहरू रक्तपान गरेर मत्त भई नाचिरहेका थिए। त्यो देवासुर सङ्ग्रामको युद्धभूमि अत्यन्त भयानक, रौद्र र विभत्स भएको थियो। यम ग्रसन सङ्ग्राम अब कसरी भयो भन्ने बारेमा कथा। सङ्ग्राम चलिरहेकै बखतमा दानव सैन्यको कमान दानवराज तारकासुरको प्रधान सेनापतिले आफ्नो हातमा लियो र सैन्य सञ्चालन गर्न थाल्यो। उता देवसेनाका कमान यमराजले ग्रहण गरेर दुवै पक्षले आफ्ना सैनिकहरूलाई छरिन नदिई नियन्त्रणमा राख्ने प्रयत्न गर्न लागे। देवसेनाको नियन्त्रण यमराज र असुरी सेनाको नियन्त्रण ग्रसनबाट गरियो। त्यसपछि असुरी सेनाको सङ्गठन मिलाउन लागेका ग्रसनलाई देखेर क्रोधले राँकी यमराज आए आए पर्खी भन्दै जाइ लागे अनि शिखा जस्ता बाण प्रहार गरेर ग्रसनलाई ढाके र ऊ पनि के कम थियो र आइलाग्ने माथि जाइ लाग्न के विचार गर्ने भन्दै विशाल धनुमा टाँडो खिची भयङ्कर 500 सरले प्रहार गरेर यमराजलाई हावाकावा पार्यो। ग्रसनको यस्तो उत्तम पुरुषार्थ देखेर यमराजले फेरि पानी परे झैँ शरवर्षा गरेर ग्रसनलाई पराजित पार्ने प्रयत्न गरे। यमराजका ती सम्पूर्ण बाण ग्रसनले हेला गरेर आकाशमै टुक्रा टुक्रा पारेर विफल तुल्याइदियो। यस प्रकार आफ्ना सबै बाणहरू विफल भएको देखेर रिसले मुरमुरी यमराजले त्यस ग्रसनको रथमा अनेक बाण प्रहार गरे। ग्रसन त्यसमा अल्मलिएको मौका पारेर यमले काल मुदगर प्रहार गरे। त्यो स्थिति बाठो ग्रसनलाई स्पष्ट हुनासाथ सहसा रथबाट हाम फालेर बायाँ हातले त्यो काल मुदगर बिचैमा टाप्प समात्यो र दाहिने हातले राम्ररी समाती बेसरी फन्न घुमाएर यमराजको वाहन अर्ना भैँसीको खप्परमा हिर्कायो। आफ्ना स्वामीको मुदगरको चोटले दिउँसै तारा खसे झैँ भयो र तीन फन्का घुमेर त्यहीँ मुन्टिन पुग्यो। मुन्टिन भनेको ढल्यो भन्यो। त्यस स्थितिमा आफ्ना वाहन पल्टिनुभन्दा अगाडि नै बुरुक्क उफ्रेर अत्यन्त ठुलो र तिखो टुप्पा भएको बाणले ग्रसनको मुखमा हिर्काए। त्यो वर्षाको चोट खप्न नसकी बलवान ग्रसन मूर्छित भएर ढल्यो। सङ्ग्राममा ग्रसन मूर्छा परेको देखेर दानवी सेनाको अर्को सेनापति जम्ब यमराजतिर लम्कियो र भिन्डीपाल गोफल भन्ने भुयेत्रो जस्तै अस्त्रले यमको छातीमा हिर्कायो। ग्रसनसितको सङ्ग्राममा थाकिसकेका यमराजको निम्ति त्यो चोट सहन कठिन पर्यो र रक्तको उल्टी गर्न लागे। यमराजको त्यस्तो स्थिति देख्नासाथ देवसेनाका अर्का सेनापति कुबेर दाहिने हातमा गदा समाउँदै 1 लाख यक्षहरूका सेनाको सञ्चालन गर्दै सामुन्ने पुगे। यस प्रकार कुबेर आएको देखेर जम्ब कुबेरसित नरम र मिठो कायदाले बुद्धिपूर्वक वार्तालाप गर्न लाग्यो। त्यही अवसरमा वीर ग्रसनलाई चेत आयो र मणि एवं सुवर्णले सुशोभित शत्रुको मानमर्दन पार्ने निकै साह्रो र भारी गदा फन्न घुमाएर यमराजमाथि प्रहार गरिदियो। यमराजले त्यस गदालाई विफल पार्न संसारलाई नै अत्याउन सक्ने भयङ्कर यमदण्डले क्रोधले बेसरी घुमाई त्यस चक्र झैँ घुमाएको वेगले आगोका झिल्का वा ज्वाला झैँ निकालेर निकै फुर्तीसाथ प्रहार गरे। त्यो यमदण्ड आकाशमा गएर गदाका साथ बज्रेर वर्षाकालको मेघ गर्जे जस्तै ध्वनि हुन थाल्यो। ती दुवै अस्त्रको आकाशमा टक्कर हुँदा दुई पर्वतहरू आकाशमै परस्पर युद्ध लिप्त भए झैँ भयो र त्यस सङ्घर्षको ध्वनि चट्याङ परेको जस्तो सुनिँदा कतिपय व्यक्तिहरूका कानको पर्दा नै फाटेको झैँ भयो। सारा संसार नै प्रलयको आशंकाले आकुल व्याकुल भयो। केही बेरपछि त्यो ध्वनि शान्त भए तापनि आकाशमा उल्काको ज्वाला जस्तो भएर यमदण्ड र ग्रसनको गदाको सङ्ग्रामको राँको देखियो। अन्त्यमा यमदण्डले ग्रसनको गदा धुलो पारिदियो र ग्रसनको शिरमा बज्रन पुग्यो। त्यस चोटले ग्रसित ग्रसनले सारा जगत नै अन्धकारले ढाके झैँ देख्यो र मूर्छा परेर भूमिमा ढल्यो। त्यसरी ग्रसन ढलेको देखेर दुवैतर्फका सेनामा हर्ष र विषादको कोलाहल चल्न थाल्यो। तर एकै क्षणमा ग्रसन सचेत भएर हेर्दा त सम्पूर्ण वस्त्र अलङ्कार तथा सर्वाङ्ग धुलै धुलो भएको देख्यो। अनि मनमा नै चिन्तित भएर तर्क गर्यो, म जस्तो सेनापति भएर आफ्ना स्वामी अन्नदाताको पराजय, अहिले सम्पूर्ण असुर सेना मेरै संरक्षणमा छ। अतः निरर्थक तर्क गरेर समय बिताउनु अनुचित हो। बरु धैर्य गरेर शान्त चित्तले अगाडि बढ्नुपर्दछ।
पराजय मान्नु वा स्वीकार्नु त मूर्खता हो इत्यादि विचार गरेर शरीरको धुलो टकटक्याएर कटक कुण्डल मुकुट बाजुबन्द सबै कसेर मनमा भयङ्कर सङ्कल्प गरी पर्वत झैँ बढ्दै कालदण्ड जस्तै मुङ्ग्रे हातमा लिई वेगले घुमाई क्रोधले ओठ टोकेर रथमा बसी वायु झैँ वेगले सङ्ग्राम भूमिमा यमराजको नगिचै पुग्यो र हातमा लिएको मुङ्ग्रोले यमराजको खप्पर ताकेर प्रहार गर्यो। तर यमराजले देखिसकेका हुनाले टाउको घुमाएर त्यो प्रहार छले। मुङ्ग्रोको प्रहार छल्न यमराजले अलि पछि सरेको मौका पाएर अनेकौँ यमराजका सेनाहरूलाई ग्रसनले ध्वस्त पारिदियो। आफ्ना किङ्कर सेनाहरूलाई ग्रसनले त्यसरी संहार गरेको देखेर यमराज निकै क्षुब्ध भई अनेक थरीका शस्त्रास्त्रहरूको वर्षा गर्न थाले। यमराजबाट साहस र सहायता पाएर उल्टिँदै अगाडि बढिरहेको त्यो यमकिङ्करको सैन्य समूहलाई दृष्टि फिराएर हेर्दा ग्रसनले स्पष्ट देख्यो। तैपनि आफ्नो मनलाई रोकेर आफ्ना सैन्य सञ्चालन गर्दै रिसले प्रलयकालका कालरुद्र जस्तै भएर तीक्ष्ण शास्त्रास्त्र वर्षा गर्न थाल्यो। ग्रसनले कसैलाई शूलले हान्दछ भने कसैलाई तिखा बाणले मारिदिन्छ, अनि कतिलाई गदाले समाप्त पार्दछ भने कतिले मुदगरले ठेकान लगाउँछ, कतिलाई पासको प्रहारले व्याकुल पारिदिन्छ। यता यमराजका सेना पनि आत्तिएर कति ग्रसनका पाखुरामा झुन्डिएका छन्, कतिले ढुङ्गाले हिर्काइरहेका, कतिले रुखै उचालेर त्यसको टाउकोमा बजार्दैछन्, कतिले दाँतले टोकिरहेका पिठ्यौँमा मुड्की बजार्दैछन्। यस प्रकार यमराजका सेनाले जब वीर ग्रसनलाई हत्याएर आजित पारिरहेका थिए, त्यसै बखतमा ग्रसन भूमिमा लडीबडी गर्दै शरीरले दलेर अनेकौं यमराजको सेनालाई किचिमिची पारेर तथा थिचेर सखा पार्यो। अनि फेरि उठेर मुड्कीले हिर्काई संहार गर्न थाल्यो। तर थर्काइले चुर भए पनि विश्राम गर्ने इच्छा राख्दैनथ्यो। त्यो चाल पाई तथा आफ्ना अनेकौं सेना सैनिक समाप्त हुन लागेको देखेर यमराज आफ्नो अर्ना राँगोमा चढेर हातमा यमदण्ड लिई ग्रसनतिर लम्किए। यस प्रकार सामुन्ने आइपुगेका यमराजको छातीमा ग्रसनले आफ्नो बलियो गदा प्रहार गर्यो। त्यस गदाको वास्तै नगरी यमराजले ग्रसनको रथमा जोतिएका बाघहरूलाई यमदण्डले आकुल व्याकुल पारिदिए। जब बाघहरू रथ तान्न नसक्ने भए तब ग्रसन रथ छाडेर तल ओर्ली पैदल सरह भूमिमा उभियो र यमराजलाई दुवै हातमा समातेर तान्दै घिच्याउन पुग्यो। अब यमराज पनि शस्त्रास्त्र राखेर त्योसित मल्लयुद्ध वा बाहुयुद्ध भनेको कुस्ती खेल्ने जस्तै गर्न थाले। त्यसै बखत मौका पाएर ग्रसनले यमराजको कम्मर कसेको पटुका समातेर फनफनी घुमाउन थाल्यो। यमराजले पनि त्यस असुरको घाँटी दुवै हातले थिचेर जुरुक्क उचाली चक्रझैँ फनफनी घुमाउन लागे। यसै गरी युद्ध विद्यामा निपुण ती दुवै योद्धा परस्पर मुड्कीले हानाहान गर्न लागे। त्यो ग्रसनको शरीर निकै ठुलो थियो। मुठी बटारेर हिर्काउँदा यमराजको हातै दुख्न लाग्यो, शरीर पनि थकित भयो र ग्रसनको काँधमा मुख अड्याएर एकै क्षण भए पनि स्वस्थ सास फेरौँ भन्ने इच्छा गरेका थिए। तर त्यो धूर्त दानव ग्रसनले तिनको इच्छा जानिहाल्यो र त्यही मौकामा घाँटी थिचिहाल्नु पर्दछ भन्ने निश्चय गरेर यमराजलाई पाखुरामा समाती भूमिमा थेचार्यो र लछार पछार पार्यो। जबसम्म यमराजको मुखबाट रगत बगेन तबसम्म आफ्नो छातीमा थिचिराख्यो र मुखबाट बेसरी रगत छादेपछि अब त यो अवश्य मर्यो होला भनेर छाडिदियो। अनि म विजयी भएँ भनेर उफ्रँदै गर्जँदै आफ्ना सैनिकहरूको बीचमा पुगेर एउटा पर्वत जस्तै भएर ठिङ्ग उभियो। कुबेर जम्बासुर सङ्ग्रामको कथा छ। अब यहाँ सङ्ग्रामको अर्कोतिर जम्बका शस्त्रास्त्र प्रहारले कुबेरलाई र तिनका सैनिकहरूलाई हाहाकार पारिरहेको थियो। त्यो देखेर क्रोधित भएका कुबेरले अग्नि समान सहस्रौँ सरले जम्बालाई र 100 सरले सारथीलाई तथा 10 सरले ध्वजलाई अनि 75 सरले हातखुट्टा एवं 10ले विशाल धनु र 1 सरले सिंहलाई फेरि 10 सरले वीर जम्बालाई ताकेर प्रहार गरे। धनपति कुबेरको यस्तो विचित्र चातुर्य देखेर स्याबास भन्यो अनि मनमा आंशिक धैर्य धारण गरेर पनि मनमनै भयभीत भएर अत्यन्त तीक्ष्ण बाणहरू लिई क्रोधले अग्नि समान भएर धनु कानसम्म तानी शिवसखा कुबेरको छातीमा र सारथीको पनि छातीमा हिर्काएर उनको धनुको ताँदो पनि काटिदियो। त्यसपछि फेरि 10 सरले छातीमै हिर्कायो। जम्बको त्यो प्रहारले कुबेर विचलित भएका पनि हुन्, तर साहस र धैर्य नत्यागी आफ्नो धनुमा सेर लगाउँदै छाड्दै गरेर सहस्रौँ बाणहरू पानी परे झैँ प्रहार गरेर जम्बलाई चारैतिरबाट सरको पिंजरा झैँ पारी राखिदिए।
अर्थात् अन्धकारमा छोपिदिए। जम्ब पनि दुर्बल थिएन। उसले झटाझट शरवर्षा गरेर कुबेरका शरहरू एक एक शरले विफल तुल्याइदियो। वीर जम्बासुरको त्यस्तो हस्त कौशलको उत्तर दिन कुबेरले सरै शरको वर्षा गरेर उसका सैनिकमाथि आगोको फिलुङ्गो फाले झैँ पारिदिए। कुबेरको यस प्रहारको उत्तरमा जम्बासुरले पनि डरलाग्दो लौह मुद्गर, मुद्गर भनेको मुङ्ग्रो लिएर कुबेरका धेरै सैनिक स्वाहा पारिदियो। त्यसरी शत्रुको चोट खाए पनि कुबेरका सैनिकहरू आफ्ना रक्षकलाई चारैतिरबाट घेरा हालेर सुरक्षित पारे। यस प्रकार आफ्ना सैनिकलाई आकुल व्याकुल पार्ने त्यो जम्बाको चेष्टा बुझेर अत्यन्त क्रोधित भएका कुबेरले जम्बका सेनामाथि हमला गरेर हजारौं सैनिकलाई यमलोक पठाइदिए। यसरी आफ्ना सेनाको संहार भएको देखेर हातमा फर्सा लिई चारैतिर वेगसित फनफनी घुमाई कुबेरको रथ ताकेर यसरी प्रहार गर्यो कि कुबेरको त्यो अत्यन्त बलियो रथ मुसाले पातलो वस्त्रको थान धुजा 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 पारे जस्तै धुलो पिठो पारिदियो। त्यो वीर जम्बासुरको प्रशंसा योग्य पराक्रम देखेर क्रोधले अग्निझैँ भएका र रथबाट विरथी हुन पुगेका कुबेरले पैदल नै आफ्नो अनेक वर्षादेखि रक्षा गरेर राखिएको अनेक ठुला ठुला सङ्ग्राममा मात्र प्रयोग गरिने अभिमानी शत्रुको अभिमान धुलो पार्ने संसारका सम्पूर्ण पराक्रमी वीरहरूको निम्ति दुर्धर्ष भएको तथा चन्दन र पुष्पमाला आदिले सुशोभित सुवर्ण र अन्यान्य रत्न समूहका झुम्काले सिँगारिएको खारिएर शुद्ध भएको फलामद्वारा निर्मित खुब गह्रौँ भित्रपट्टि ठोस भएको त्यो अलौकिक गदा लिएर वेगसित फनफनी घुमाई वीर जम्बासुरको छाती ताकेर प्रहार गरे। त्यो गदालाई रोक्न वा विफल तुल्याउन जम्बासुरले पनि बाण, चक्र, कड, प्रास, भुसुन्डी र पट्टिसहरू पानी परे झैँ छाड्दै गयो। तर ती सबैलाई विफल पार्दै वेगले गएर त्यो गदा जम्बासुरको छातीमा बज्रन गयो। पहाडको माथि टाकुरामा वज्र परेर पर्वत नै ढले झैँ नाकमुख आदिबाट रगतका छारा बगाउँदै रथको जुवा अड्याउने स्थानमा ठोकिन पुग्यो। यस प्रकार जम्बासुर लडेको देखेर अब यो मर्यो भन्ने ठानी कुबेरमाथि कुजम्ब नामको अर्को सेनापति आइलागे। अनि ती दुवै कुबेर र कुम्भजको घमासान डरलाग्दो सङ्ग्राम मचियो। त्यस कुम्भजको शर जालमा परी कुबेर ढाकिन लागिसकेका थिए। तापनि शीघ्रताका साथ कुबेरले सबै शरहरू विफल पारेर कुम्भजमाथि आफ्नो शक्ति प्रहार गरे। त्यो शक्तिले वीर कुम्भजको छाती विदीर्ण पार्यो। त्यस चोटले त्यो एक क्षणसम्म पनि हलचल गर्न पनि नसक्ने जस्तो भयो र साहसपूर्वक बिस्तारै उठेर तिखो धार भएको पट्टिस कुबेरलाई ताकेर बीच छातीमा हान्यो। त्यो कठोर प्रहार सहन नसकी कुबेर रथमै मूर्छा परेर ढले। कुबेरको दयनीय अवस्था भएको देखेर निशाचरी सेनालाई अगाडि बढाउँदै हातमा लिएको खड्ग झल्काउँदै राक्षसाधीश निऋति कुम्भजतिर लम्किए। आफ्नो रथबाट भूमिमा बलि जस्तो म्यानबाट निकालेको खड्ग चारैतिर चक्र झैँ घुमाउँदै शत्रुका सेनाभित्र पसेर धेरै सैन्यको टाउकाको छटाछट छुट्याउन आरम्भ गरे। टाउको छटाछट छुट्याउन आरम्भ गरे। त्यसरी असुरहरूका सेना समाप्त हुने स्थितिमा उपस्थित भयो। अनि वीर कुम्भज कुबेरलाई छाडेर नैऋति देवतिर लम्कियो। त्यही अवसरमा अघि मूर्छित भएको जम्बलाई चेत आएकोले बिस्तारै उठेर चारैतिर हेर्दा युद्धको विपरीत स्थिति देख्यो र कुबेरका सैनिकहरूलाई अत्तायो। अनि कुबेरका दिव्य रत्न, वाहन र धन सम्पत्ति सबै पोको पार्न लाग्यो। त्यही मौकामा मूर्छाबाट सचेत भएका धनपति कुबेरले आफ्नो पक्षको दुरावस्था भएको देखेर रिसले सही नसक्नु भयो। लामो लामो सास फेर्दै सुस्केरा हालेर सुइँ सिटी बजाए। अनि क्रोधले राता राता आँखा पारेर गरुड नामक अस्त्रको सम्झना गरी दिव्य सारलाई धनुमा सन्धान गरी त्यो अस्त्रलाई असुरहरूका सेनामाथि प्रहार गरिदिए। त्यस अस्त्रबाट सहसा धुवाको मुस्लो निस्कियो अनि आगोका फिलिङ्गाहरू निस्कन लागे। त्यसपछि आकाशमा अनेक थरीको रूप भयो। अन्त्यमा सम्पूर्ण लोकमै अन्धकार फैलियो। सूर्य ढाकिए, कतै पनि केही नदेखिने भयो। एकै क्षणमा फेरि सूर्य देखिएर आकाश स्वच्छ भयो। अनेक देवताहरूमा कुबेरको प्रभाव देखेर प्रशंसा गर्न लागे। सङ्ग्रामको त्यस्तो स्थिति देखेर कुम्भज निऋति देवलाई छाडेर फेरि कुबेरतिर दगुर्यो। एकतर्फ जम्ब र अर्कोतर्फबाट कुम्भज सैन्यसहित आइलाग्दा धनपति कुबेर आत्तिएर सङ्ग्राम भूमिबाट ज्यान जोगाएर भागे।
त्यसरी हडबडाएर भाग्दा कुबेरको शिरको अनेक रत्न जडित बहुमूल्य मुकुट भूमिमा खस्यो। त्यो देख्न साथ कुबेरका सैनिकहरूले मुकुटको रक्षा गरे। यक्षहरूको त्यस्तो प्रचण्ड पुरुषार्थ देखेर दानवी सेनाहरूको ठुल्ठुला पर्वत जस्ता तोपहरूबाट गोला प्रहार गरेर यक्षहरूको सम्हार गर्न लागे। यस प्रकार यक्षगणलाई पराजित पारेर कुबेरको फेटा पगरी बटुलेर रथमा राखी सङ्ग्राममा कुबेरलाई पराजित पारेर उनका सारा धन सम्पत्ति घुटमुट्याएर वीर जम्बासुर आफ्ना सेनाहरू भएतर्फ लम्कियो। कुबेर चाहिँ बहुमूल्य मुकुट गुमाएर मुडुलो शिर र छरिएका केश राशि, फुङ्ग उडेको अनुहार र क्रोधित मुद्रा लिएर देवराज इन्द्रको नगिच पुगे। अर्कोतिर निऋतिदेव र प्रतापी कुम्भजको भयङ्कर सङ्ग्राम मचिरहेकै थियो। कुम्भज निऋतिदेवको तामसी मायामा अल्झिएको थियो र उसका सैनिकहरू पनि नेत्र नभएका अन्धा झैँ भइरहेका थिए। चारैतिर अन्धकार र कुहिरोले ढाकिदिँदा सारा वाहन सैनिक समेत अत्यासमा परेका थिए। असुरहरू धमाधम मारिरहेका थिए। त्यस अवस्थामा वीर कुम्भज पनि के गरौँ के नगरौँ भन्ने अन्यलमा परेको थियो। त्यही अवस्थामा प्रलयकालको मेघ जस्तै रूप धारण गरेको प्रतापी महिषासुर गर्जेर निऋतिमाथि झम्टियो र अनेक उल्काहरूले युक्त सावित्र नामको अस्त्रलाई अभिमन्त्रित गरेर प्रहार गर्यो। जब त्यो प्रतापी सावित्र अस्त्र चम्केको थियो, तत्काल आकाशको घोर अन्धकार शान्त भएर हरायो। फेरि त्यसले विस्फुलिङ्ग नामको अस्त्र प्रयोग गरिदियो र अलिअलि शेष रहेको कुहिरो र अन्धकार पनि हराएर गयो। अनि समस्त असुरी सैन्यको क्षितिज आकाश फक्रिएको कमल पुष्पले ढाकिएको शरद ऋतुमा स्वच्छ भएको सरोवर तलाउ जस्तै निर्मल भयो। अनि बल्ल दानवहरूका आँखा उग्रिए। यस प्रकार दृष्टि खुलेको दैत्य दानवहरू देवगणका सैन्य दलहरूका साथ भुजङ्ग नामक अस्त्रद्वारा सङ्ग्रामको निहुले विनोद ठट्टा गर्न लागे। त्यसपछि कुम्भज वीरले डरलाग्दो धनु उचालेर आकाशमा उडिरहेका सर्प जस्ता भयङ्कर बाणहरूको वर्षा गरेर राक्षसेश्वर निऋतिले पनि उस्तै बाणहरू प्रहार गरेर कुम्भज दानवका समस्त शरहरू आकाशमै टुक्रा टुक्रा पारिदिए। अनि अन्य शरीरहरूको वर्षा गरेर शत्रुको रथको ध्वजा काटे, भालाले सारथीलाई हानेर भूमिमा लडाइदिए। राक्षस राजको यस्तो विचित्र चमत्कारपूर्ण पुरुषार्थ देखेर क्रोधले अन्धो झैँ भएको कुम्भज वीरले राता राता नेत्र पारी रथबाट हाम फालेर आकाश जस्तै वर्ण भएको खड्ग र 10 चन्द्रले अङ्कित ढाल लिएर राक्षस राजमाथि प्रहार गरे। यस प्रकार आइलागेको कुम्भज दानवलाई देखेर राक्षस राजले उसलाई बलियो मुसलले सकेसम्म ठटाए। त्यस प्रहारको वेदनाले गर्दा तत्काल मर्दछ कि जस्तो भएको र मनमनै डराएको ढुनमुनिँदै हलनचल भएर एक स्थानमा अडियो र एकै क्षण विश्राम गर्न पाएर शरीर केही स्वस्थ र शान्त भयो। अनि बेगले उफ्रेर राक्षसेश्वरको रथमै पुगे। बायाँ हातले तिनको कपाल मुठ्याएर दाहिने हातले खड्ग उज्याएर घुँडाले बेसरी थिची बलिको बोको काटे झैँ दुई टुक्रा पार्ने आँटेको थियो। तर त्यो सबै स्थिति अलि परबाट वरुणदेवले देखिरहेका हुनाले नागपास प्रहार गरी कुम्भजका दुवै हात टम्म पारेर बाँधिदिए। त्यसपछि त्यसको सेखी झार्न गदाले हिर्काए। गदाको प्रहारले गर्दा नाकमुखबाट रगतको धारा बगाउँदै त्यहाँबाट अलग भयो। अनि रिसले चुर भएर कुम्भजको आकाशमा बिजुलीको रङ्गीचङ्गी माला लगाएको मेघको रूप लिन पुग्यो। वीर कुम्भजको त्यस्तो स्थिति देखेर पर्वतको ठुलो कन्दरा जस्तै मुख पारेर वरुणदेव र निऋति देवलाई एकैकास पार्छु भनेर दगुर्दै महिषासुर आइपुग्यो। महिषासुरको इच्छा बुझेर दुवै वीर भयभीत भई त्यहाँबाट भागे। राक्षसेश्वर सरासर इन्द्रको शरणमा पुगे। वरुणदेव चाहिँ महिषासुरले लखेट्दै आएको हुनाले मनमा नै व्यग्रता अनुभव गर्दै भाग्दै थिए। त्यसै बीचमा चन्द्रमाले सोम नामको अस्त्र प्रहार गरिदिए। त्यसको प्रभावले महिषासुर सहित समस्त दैत्य दानवहरू शीत भन्नाले जाडोले कठ्याङ्ग्रिन लागे। चन्द्रमाले तत्काल वायव्यास्त्र प्रहार गरे। अब पुसमाको हिमलहरी समेतको डरलाग्दो चक्रावत आँधी चल्न थाल्यो। त्यसले गर्दा सारा दैत्य दानवहरू आत्तिएर आकुल व्याकुल भए। हिँड्न पनि नसक्ने र कुनै हात हतियार समात्न पनि नसक्ने भए। यस किसिमको हिमपातले देवदानवहरू ठाडै जम्न थाले। महिषासुर बढ्ता ठन्डीले थरथर काम्न लाग्यो। छातीमा हात राखी तलतिर टाउको निहुराएर कुक्रुक्क बस्यो। चन्द्रमाद्वारा यसरी पराजित भएका दैत्य दानवहरू अब त सङ्ग्रामको चर्चा नै त्यागेर केवल जीवित रहन पाए हुने थियो भन्न थाले। सम्पूर्ण आसुरी सेनाको यस्तो दुर्गति देखेर क्रोधले आगो झैँ भई सेनापति कालनेमी आएर सबैलाई सम्बोधन गरी करायो, हे दानव दैत्य वीर हो, के स्वाङ गरिरहेका छौ? के यो कस्तो अभिनय हो? तिमीहरू सबै प्रत्येक शास्त्रास्त्र विद्यामा निपुण वा पारङ्गत छौ। तिमीहरू मध्येको एक एक वीर योद्धा यो सम्पूर्ण संसारलाई एकै गाँसमा सर्लक्क निल्न सामर्थ छौ। तिमीहरू एक एक प्रतापी वीरका सम्मुख देवताहरूको जतिसुकै प्रतापी र विशाल सेना पनि तृण बराबर छन्। तिमीहरूको एक कालसम्म पनि यी देवताहरू पुग्न समर्थ छैनन् भने किन पराजित भइरहेका छौ? यी देवताहरूसित सङ्ग्राममा पराजित भएर कहाँ जान सक्दछौ? सुन प्रतापी शूरवीर भएका र विशेष गरेर सैन्य दानव वंशमा जन्म लिएका तिमीहरूको यो लाछीपन धेरै नै लज्जाको कुरा हो। त्रैलोक्य संहारका हाम्रा प्रतापी राजा तारकासुर अहिले तिम्रा नेत्रका सामु छैनन्, तर अतः तिमीहरूको यो लाछी चाला थाहा पाए भने रिसाएर सबैलाई पालैसित नमारी छाड्ने छैनन्। यति भनिसकेपछि बल्ल वास्तविक स्थितितर्फ ध्यान दिनासाथ थाहा भयो, यी सबै दैत्य दानवी सेनाहरू बढ्ता चिसो भएर न कान सुन्न सक्छन् न आँखाले हेर्न नै सामर्थ्य छन्। यी त बोल्नै नसक्ने लाटा बहिरा र अन्धा जस्ता भइसकेका रहेछन्। यिनका दाँत ढुङ्गा चपाए झैँ करकर बजिरहेका छन् र कसैको पनि चेतना वा होस ठेगानमा नहुनाले माटोको मूर्ति जस्ता भएका छन्। यिनलाई जाडोले नराम्रोसित थिचेको रहेछ। कालनेमीले तत्काल मनमा नै विचार गर्यो, अब मैले यो मौका अनुसार उचित काम गर्नै पर्दछ। यति विचार गर्न साथ त्यो कालनेमी दानव वा असुर एक क्षणमै बढ्दै गएर एक क्षणमै सारा दिशा विदिशा ढाकिदियो र आफ्नो देहमा 10,000 सूर्यको उत्पत्ति गर्यो र समस्त दिशा विदिशामा आफ्नो आसुरी माया भिजाएर प्रचण्ड ताप अनि उत्पन्न गरायो। यति हुनासाथ तिनै लोक अग्निको ज्वालारूपी तापले र सूर्यको तातोले एक क्षणमै तातो भयो र त्यो अभूतपूर्व शीतलहरी स्वयं साम्य भएर गयो। क्रमशः शीतको त्यो कष्टदायक समय हट्नै गयो। अनि त्यो सङ्ग्राम भूमि वर्षापछिको दिन झैँ सबैतिर झलमल्ल उज्यालो भयो। कालनेमीको कल्पित मायाको प्रभावले सबै दैत्य दानव सैन्यलाई शान्ति प्रदान गर्यो र विचेत भएका सबै असुरहरूलाई चेतना पाएर प्रसन्न भए। सूर्यलाई कालनेमीको सङ्ग्राम अब सुरु हुन्छ। त्यो स्थिति देखेर सूर्यनारायण आफ्नो सारथी अरुणलाई भने, हे अरुण, अहिले कालनेमी जहाँ छ हाम्रो रथ त्यहीँ तत्काल पुर्याऊ। त्यहाँ डरलाग्दो सङ्ग्राम मचिनेछ। त्यसमा अनेक शूरवीरहरूको विनाश सम्भव छ। चन्द्रमाले पराजय स्वीकार गरेका छैनन्। उनका सैनिक उचित स्थानमा छन्। यस्तो सूर्य भगवानको आज्ञा पाउन साथ अरुणले तीव्र गतिले रथ बढाए। सूर्यले विशाल धनु उचालेर त्यसमा नागको आकार भएका दुई बाण सन्धान गरी एउटाले सञ्चारास्त्र र अर्कोले इन्द्रजालको प्रहार गरे। सञ्चारास्त्रले असुरहरूको रूपमा परिवर्तन ल्यायो। समस्त असुरहरू देवगण जस्तै देखिन लागे। कालनेमीलाई यस विषयमा केही पनि ज्ञान छैन। त्यसैले गर्दा अब ऊ क्रोधले अग्निशर्मा भएको छ र आफ्नो हातको कुशलताले देवता रूप देखिने दानवहरूलाई धमाधम सखाप पार्न थाल्यो। त्यसमा कुनै प्रकारको पनि छेकथुन थिएन। दनादन असुर दानव दैत्यगण सङ्ग्राममा मारिन लागे। त्यो स्थिति देखेर नेमी दानव आई कालनेमीलाई भन्यो, हे कालनेमी, म कुनै देवता होइन, म नेमी हुँ। मलाई हेर, कुरा बुझ्ने प्रयास गर, आफ्नो बुद्धि ठेगानमा राखेर काम गर। देवताहरूको मोहजालमा लट्ठिएर तिमीले यस सङ्ग्राममा अनेक ठुला ठुला वीरहरूको संहार गरिसक्यौ, जुन बलवान वीरहरूलाई देवताहरूले कुनै यत्न गरेर पनि मार्न सक्ने थिएनन्। त्यस्ता अनेक दैत्य दानव र असुर दलका लाखौँ वीर योद्धाहरूलाई स्वयं नै मारेर सोत्तर पारिदियौ। यो ठुलो भूल र अपराध पनि हो। यस कार्यले आफ्ना शत्रु स्वरूप देवताहरूलाई झन सजिलो पारिदियौ। यस विषयमा सबै रहस्य थाहा पाए भने तिमीलाई तारकासुर महाराजले कदापि क्षमा गर्ने छैनन्। यसको राम्ररी विचार गर। मुख्य कुरा सबै शास्त्रास्त्रको नियन्त्रक उही ब्रह्मशास्त्र हो। अतः त्यसको नियमपूर्वक अनुसन्धान गरी तत्काल प्रहार गर, नभए ठुलो व्यत्यास पर्न आँट्यो। यसरी विस्तारपूर्वक नेमीले कुरा बुझाउँदा कालनेमी आकाशबाट भूमिमा पल्टिए झैँ भयो र विधिपूर्वक ब्रह्मशास्त्रको सन्धान गरेर प्रहार गरिदियो। त्यो ब्रह्मास्त्रले को तेजले सञ्चार शास्त्र स्वयं शान्त भएर गयो। यस प्रकार सञ्चार शास्त्र शान्त भएपछि सूर्यनारायणको सबै चुरीफुरी सेलाएर गएर महेन्द्र जाल नामक अस्त्रको प्रयोग गरेर अनेक रूपमा प्रकट हुन गए। अनि हजारौं सूर्यका किरणले त्रैलोक्य ढाक्यो र सम्पूर्ण दैत्य सेना सूर्यको तापले सुकेर तिनको अङ्गमा केवल हाड मात्र शेष रह्यो। रगत मासु बोसो आदि निशेष भए। त्यसै अवसरमा सबैतिरबाट अग्निको वर्षा हुन लाग्यो। अतः असुरका सेनामा सामान्य सैनिक र सेनापति सहित सबै आँखा नदेख्ने अन्धा हुन गए। हात्तीहरू काठ झैँ सुकेर भूमिमा पल्टिए। अश्वहरू पानीको तिर्खा लागेर लामो लामो सास फेर्न थाले। रथी र रथ जोतिएका अश्वहरू पानीको खोजीमा यताउता भौतारिन लागे। पानी, छाया, कन्दरा आदि कतै भेटिन्छ कि भन्दै सबै दिशातिर दगुर्न थाले। त्यसै बेला अकस्मात वनदाह, वनदाह भनेको डढेलो को आगोले चारैतिरबाट घेरिए। अलि परतिर पानी देखिन्थ्यो, तर त्यहाँसम्म पुग्ने शक्ति पनि देहमा रहेन। प्यासले खरो हुँदा प्याक प्याक मुख बनाएर ढन भनिँदै अश्वमाथि रथ, रथमाथि हात्ती र पैदल सेनामाथि अश्व लडेर सोत्तर भए। त्यसैमा कति किचिए मिचिएर समाप्त भए, कति दगुर्दा दगुर्दै भूमिमा ढले, रगत वमन गरेर प्राण त्यागे। त्यस प्रकार धेरै असुरहरू समाप्त भए। आफ्ना असुर पक्षको त्यस्तो दुर्गति भएको देखेर रिसले आगोको फिलिङ्गो समान भई गर्जँदै र उफ्रँदै वीर कालनेमी आकाशमा गयो र प्रलयकालको मेघ जस्तै आकार धारण गर्यो। चारैतिर बिजुली चम्कन लागे, धमाधम वज्र चट्याङ पर्न लाग्यो। सूर्यको महेन्द्र जाल छिन्नभिन्न भयो। आकाशबाट हात्तीको सुँड झैँ चिसो जल वर्षा दानवी सेनामाथि बेगले वर्षन लाग्यो। दैत्य दानवादीलाई केही शान्ति प्राप्त भयो। तापले सुक्न र मर्न लागेका वृक्ष, लहरा, ससाना पोथ्रा, घाँसपात सबैले जीवनदायिनी जल पाए झैँ मौलाए। त्यसपछि वीर कालनेमीले देवताका सेनामाथि अनेक शरहरूको वर्षा गर्न लाग्यो। भयङ्कर जल वर्षा र शर वर्षाले आकुल व्याकुल भएका देवता र तिनका सेनाको कुनै गति, कुनै आश्रय वा कुनै संरक्षक नदेखिएका र आँधी पानी एवं असिनाले चुटिएका भेडा बाख्रा गाई भैँसी आदिको समूह बथान जस्तै भएर देवगणका सेनाहरू आफ्ना सबै शस्त्रास्त्र फ्याँकेर एउटा अर्कोसित टाँसिएर वा ढेसिएर तथा हात्तीको पेटमुनि लुकेर अथवा ठुला ठुला रथमुनि लुकेर आफ्नो प्राण रक्षा गर्न थाले। कति सैनिक शरीर कक्रक्क भएर दुवै हातले अनुहार ढाकी यता गए बाँचिएला कि उता गए प्राण रहला, यस्तो स्थिति भएर यताउता दगुर्न वा फनफनी घुम्न लागे। यस्तो देवगणको मृत्यु समान सङ्घर्षमा कति देवता वा तिनका सैनिक खुट्टा हात शिर गिर काटी समरभूमिमा पल्टिरहेका थिए। अनेक रथहरू उत्तानो पारेका छन्। अनेकानेक छाता, ध्वजा, पताका, रथ, अश्व, हात्ती र पैदल सैनिकहरू तथा साना ठुला वीरहरूले वीरगति पाइरहेका छन्। रगतको नदी जस्तै बगिरहेको छ। यस प्रकार एक मुहूर्त मात्रमा त्यो कालनेमीले लाखौँ गन्धर्व, 5,60,000 यक्ष, 3 लाख किन्नर, 7 लाख पिशाच र अरू देवताहरूका पक्षबाट असङ्ख्य सैनिक र ठुला ठुला वीरहरू समाप्त पारिदियो। यस प्रकार उग्र रूपमा देवगणको संहार भएको देखेर रिसले आगो समान भएका अश्विनी कुमार दुवै भाइ सङ्ग्राममा अघि सरे। त्यो अग्नि समानको कालनेमीमाथि दुवै भाइले 60-60 तिखा शर प्रहार गरे। मर्मभेदी उक्त बाणहरू लागेर आत्तिएको कालनेमी अचेत भयो। एकछिनपछि सतर्क भएर धैर्य धारण गरी राम्ररी सान लगाई धारिलो पारेको र आठ कुना परेको विशाल चक्रले अश्विनी कुमारका रथको चुकुल नै भाँचिदियो। अनि विशाल धनु लिएर सर्पाकार सर सन्धान गरी सम्पूर्ण आकाश नै ढाकिदिने चालले अश्विनी कुमारका शिरमै हिर्कायो। तर उसका सबै शरहरू विफल गराइदिए। अश्विनी कुमारको यस्तो पराक्रम देखेर छक्क परे पनि मनमा नै खुब रिसाई प्रत्यक्ष कालदण्ड झैँ डरलाग्दो मुङ्ग्रो उचाली पूर्ण शक्तिले चारैतिर घुमाएर अश्विनी कुमारका रथमा प्रहार गरिदियो। त्यो मुदगर आउन लागेको देखेर दुवै भाइ अश्विनी कुमार रथबाट उफ्रेर तत्काल आकाशमा गए। त्यो मुङ्ग्रोले दुवै भाइको रथ टुलो पिठो पारिदियो र मुङ्ग्रो पृथ्वीमा गाडियो। कालनेमीको त्यस्तो पराक्रम देखेर अश्विनी कुमारले पनि त्यस दैत्यको अभिमान चूर्ण पार्ने किसिमको विशाल वज्रास्त्र अभिमन्त्रित गरी प्रहार गरिदिए। त्यस अस्त्रबाट अनेक वज्र उत्पन्न भएर समस्त दानवी सेनामाथि पानी परे झैँ वज्रकै वर्षा भयो।
अनि कालनेमीले देख्दा देख्दै सम्पूर्ण सेनाको रथ, धनु, ध्वजा, चक्र र सुवर्ण निर्मित कवच टुक्रै टुक्रा भएर काटिए। त्यसपछि रिसाएको कालनेमीले आफ्नो नारायणास्त्रद्वारा त्यो वज्रास्त्रको प्रभाव समाप्त गरिदियो र अश्विनी कुमार दुवै भाइलाई जीवित पक्रन्छु भनेर रथबाट हामफाली दगुर्दै आयो। त्यो देखेर आत्तिएका दुई भाइ शस्त्रास्त्र त्यागी भागेर देवराज इन्द्रको रथका समीप उपस्थित भए। कालनेमी पनि पछि पछि लखेट्दै आफ्ना सेनाहरूका साथ देवराजको रथका समीपमा पुग्यो। त्यो घटना देखेर समस्त प्राणीहरू अब के हुने हो भनेर डराए। कालनेमीको पराक्रम र क्रूरता बुझ्ने जतिले अनुमान गरे। अब देवराज इन्द्रको पराजय हुने लक्षणहरू स्पष्ट देखिन थाल्यो। यसबाट समस्त संसारका विनाश निश्चय हुन सक्दछ। अनि मुख्य मुख्य पर्वतहरू स्वतः डोलायमान हुन थाले। सहसा आकाशबाट उल्कापात हुन लाग्यो। मौसमै बिनाको दिशा विदिशाबाट मेघहरू चर्को स्वरमा गर्जन थाले। समुद्रहरू अनायास उर्लन थाले। विष्णु भगवानको आगमन अब कसरी हुन्छ भन्ने कथा यहाँ प्रस्तुत गरिएको छ। यस किसिमले संसारमा जताततै उपद्रव वा भौतिक विकृति नियमको विपरीत हुन थालिसकेको देखेर आनन्दसित शेषशय्यामा योगनिद्रामा सुतिरहेका विष्णु भगवान जागा हुनुभयो। लक्ष्मीजीका कोमल बाहुलीले कमल जस्ता पाउ दबिएका शरदकालको आकाश झैँ वर्णका छातीमा कौस्तुभ मणि धारण गरेका रत्नका बाजुबन्द कसेका चिन्मय स्वरूपका अन्तर्यामी भगवान विष्णुलाई ज्ञात भयो। दैवी शक्तिलाई असुरी शक्तिले थिचिरहेछ। यदि यस्तो स्थिति विद्यमान रह्यो भने सम्पूर्ण संसार विनाशको शर्त गर्त खाल्डोमा गाडिन पुग्नेछ। अतः चुपचाप शान्त भएर बस्ने समय छैन। यस्तो विचार गरेर तत्काल आफ्नो वाहन गरुडलाई डाक्नुभयो। भगवानको हुकुम सुन्नासाथ गरुड हाजिर भएपछि अनेक प्रकारका दिव्य शस्त्रहरू सुसज्जित पारी गरुडमा चढेर त्यहाँ जहाँ देवताहरूको समूह थियो त्यहीँ पुगेर चारैतिर दृष्टि फिराउँदा सारा स्थिति स्पष्ट भयो। भयङ्कर प्रचण्ड रूप, काला काला अभिमानी र आक्रमणकारी दानव दैत्य असुरहरूले देवराज इन्द्रलाई चारैतिरबाट घेरेका छन्। अगाध सम्पत्तिले मदमत्त सौभाग्यहीन घोर र क्रूर स्वभावका दानवले देवराज इन्द्रलाई काँचै चबाउन तत्पर छन्। अब देवताहरूको सुरक्षा र सम्पूर्ण दैवी शक्ति वृद्धि नगरे असुरी शक्तिको वृद्धि हुँदै जानेछ अनि सम्पूर्ण विश्वको नाश हुनेछ भन्ने गम्भीर विचारले दैवी शक्तिको सहायतार्थ आउनुभएको विष्णु भगवानलाई पहिले प्रतप्त किरण उदयचालका टाकुरामा रहेको ज्योतिर्मण्डलको स्वरूपमा देखे। यो मण्डलको के कस्तो प्रभाव शक्ति होला भन्ने विचार आएर फेरि हेर्दा प्रलयकालका प्रत्यक्ष अग्नि समान गरुडलाई देखे। त्यसपछि गरुडमाथि बसेका र मेघ जस्तो श्याम वर्णका अविनाशी, अविनाशी भनेको कहिल्यै नाश नहुने विष्णु भगवानलाई देखे। उनलाई देखेर असुरहरू निकै प्रसन्न भएर भन्न थाले, हेर यो विष्णु देवताहरूको संरक्षण र सर्वस्व हो। अतः यसलाई पराजित पारेर सम्पूर्ण देवताहरूमाथि हाम्रो विजय हुनेछ। हामी असुरहरूको निम्ति यो विष्णु काल स्वरूप हो। केवल यसैको प्रताप र भरमा देवताहरू यज्ञभाग हवि खान पाइरहेका छन्। अब हामीले यसलाई सङ्ग्रामबाट जीवित उमेर जाने अवसर दिनु हुँदैन। यसरी कुरा गर्दै सबै असुरहरूले चारैतिरबाट पर्खाल झैँ घेरा हालेर विष्णु भगवान भूमिमा ओर्लन नपाउँदै अनेक थरीका शस्त्रास्त्रहरूको प्रहार गर्न थालिहाले। प्रतापी कालनेमी सहित असुर पक्षका दसैँ प्रधान सेनापतिहरू एकत्र भए अनि कालनेमीले तिखा तिखा 60 सर विष्णु भगवानलाई लक्ष्य गरेर प्रहार गरिदियो। अनि निमीले 100 सर, मथनले 80, जम्बकले 70, शुम्भले 10, शेषले 5मा एक एकले 10 10 शेरले एकैपल्ट प्रहार गरे। कालनेमीले फेरि कानसम्म धनु तानेर 3 बाण विष्णु भगवानको छाती ताकेर प्रहार गर्यो। ती बाण विष्णुको छातीमा कौस्तुभमणि जस्तै शोभित भए। असुरहरूद्वारा त्यस प्रकारका जिस्क्याए झैँ गरेकाले मनमा नै रिसाई विष्णु भगवानले गदा उचाली घुमाएर कालनेमीलाई लक्ष्य गरी प्रहार गर्नुभयो। तर त्यो गदालाई त्यसले आकाशमै टुक्रा पारेर आफ्नो पुरुषार्थ दर्शायो। विष्णु भगवानले रिसाएर डरलाग्दो प्रातः कालनेमीको छाती ताकेर छोड्नुभयो। त्यस प्रयासको चोटले गर्दा एक क्षणसम्म त त्यो विचेत भयो र चेत फर्कन साथ बलियो र तीखो शक्ति शक्तिले पाखुराको विष्णुको पाखुरामा हिर्कायो। त्यसको चोट बायाँ पाखुरामा लाग्यो र रगतको धारा बग्यो। अनि रिसले चुर भई विष्णु भगवानले आफ्नो साङ्गधनुमा सहस्त्र बाण तिखा तिखा छानेर प्रहार गर्नुभयो। कालनेमीको छातीमा प्रथम 6 बाण र थप 3 सर सन्धान गरेर छाड्नुभयो। 4 सरले सारथी, एकले ध्वजा, 2 सरले ताँदो र धनु 1 सरले बायाँ हातमा ताकेर प्रहार गर्नुभयो। विष्णु भगवानका बाणहरूको चोट खाएको र छातीमा बढी कष्ट भएकोले कालनेमी विभिन्न अङ्गबाट रगत चुहाउँदै आकुल व्याकुल भएर ठुलो बतासले हल्लाएको पलासको वृक्ष जस्तै र झडेहाले हिँडे झैँ गर्दै थियो। त्यसै बेला विष्णु भगवानले कौमोदकी गदा त्यसको खप्परमा बजार्नुभयो। गदाको चोटले त्यसको टाउको फुट्यो, मुकुट कच्चा कुचरुक भयो, नाक कान र मुखबाट रगतको धारा लाग्यो। अनि त्यो आफ्नो भत्किसकेको रथमा विचेत भएर केवल धुकधुकी मात्र शेष रहेर ढल्यो र त्यहाँबाट पनि तल रथमुनि भूमिमा लड्यो। कालनेमीको यस्तो दुर्गति देखेर विष्णु भगवानले मन्द मन्द हाँस्दै भन्नुभयो, हे अधम, अहिलेलाई छोडिदिएँ, जा निर्भय भएर बाँचेस्, पछि चाँडै नै त मेरै हातबाट प्राण त्याग्नेछस्। यति कुरा सुन्नासाथ सारथीले रथी कालनेमीलाई सङ्ग्राम भूमिबाट निकै पर लिएर गयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां देवासुर संग्राम वर्णन नाम नवमो अध्याय। हरे नमः।
8:30।
अब मङ्गलचरण भन्दैछु मैले। उपनयतु मङ्गलम सकल जगन्मङ्गलालय श्रीमान दिनाकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षनु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽस्यं क्षेवरोहितो ब्राह्मणः सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यताच्युतद्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर पार्वतीर्देवै सदा वन्दिता सामान् पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्धत्मना वासनुसृत्य स्वभावत् करोमि यद्यत् सकल परस्मै नारायणेति समर्पये तत् हरये नमः।